अब फागुन 21 गते तोकिएको जो निर्वाचन छ यो सरकारले भनेअनुसार त्यसमा जानुभन्दा अगाडि प्रत्यक्ष निर्वाचित कार्यकारीमा तपाईँहरूले त्यो व्यवस्थासहित अगाडि बढौँ भन्नुभन्दा अगाडि काङ्ग्रेस र एमालेसँग सल्लाह गर्न जरुरी ठान्नु भएन?
होइन, हामीले त यो कुरो त हाम्रो मुद्दा त पहिल्यैको हो नि, अहिले हामीले उठाएको हो र यो कार्यकारी सुन्नु न, हो त कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने कुरा त हाम्रो मान्यता त छँदैछ नि।
अहिले मुलुकको परिस्थिति बदलियो नि।
दुई तिहाईको सरकारले चाहिँ जो केपी ओलीको नेतृत्वमा भएको सरकारले संविधान संशोधन गर्दै गर्दा संविधान संशोधन गर्ने हो भने शासकीय स्वरूप बदलौँ भन्ने, हामीले निर्वाचन प्रणाली बदलौँ भन्ने त हाम्रो प्रस्ताव त छँदै थियो नि। र अहिले आउँदाखेरि चाहिँ के छ भन्दाखेरि हो, पहिला आन्तरिकहरू बैठकहरू छलफलहरू भइरहेका छन् होइन। माओवादीले त त्यो केन्द्रीय समितिको बैठक पनि सम्पन्न गरिसकेको छ र महाधिवेशनको समेत चाहिँ नि चुनाव के अरे महाधिवेशनको मिति समेत चाहिँ हामी चाहिँ तय गरेर अगाडि गइसकेका छौँ। भनिसकेपछि अब यसमा चाहिँ नि अरू दलहरू बिचमा बसेर भए पनि अब यो विषम परिस्थितिमा अब रमिता हेर्ने दिन पनि त छैन नि त।